वर्ष 2024 को पाद्री गङ्गाप्रसाद प्रधान पत्रकारिता स्मृति पुरस्कार खरसाङका वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई प्रदान गरिने भएको छ। आदि पत्रकार एवं गोर्खे खबर कागज समाचार पत्रको सम्पादक र प्रकाशक पाद्री गङ्गाप्रसाद प्रधानको स्मृतिमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट प्रदान गरिने उक्त पुरस्कार यसपालि वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई आगामी दार्जीलिङमा हुने भानु जयन्तीको दिन प्रदान गरिने भएको छ। वरिष्ठ पत्रकार सञ्जय प्रधानले आफ्नो पत्रकारिता 1991 देखि सुरु गरेका थिए। उनले आफ्नो पिता स्वर्गीय अम्बरबहादुर प्रधानको सम्पादन र प्रकाशनमा प्रकाशित हुने साप्ताहिक समाचार पत्र हाम्रो खबरबाट पत्रकारको रूपमा कार्य थालेका थिए। उनले सगरमाथा, हाम्रो पहाड, स्वर्णभूमि हुँदै हिमालय दर्पण समाचार पत्रहरूमा पत्रकारको रूपमा कार्य गरिसकेका छन्। उनले नेपालको प्रतिष्ठित समाचार पत्रहरू कान्तिपुर दैनिक र काठमाडौँ पोस्टमा पनि दार्जिलिङ सिक्किम प्रतिनिधिको रूपमा कार्य गरिसकेका छन्। उनले आफ्नो पत्रकारिता जीवनमा कलाकारहरू र नव प्रतिभाहरू साथै अन्य सृजनशील व्यक्तित्वहरूलाई प्रोत्साहन र प्रेरणा दिनलाई भिडभित्रको अनुहार पनि सुरु गरेका थिए। यो उनको अहिले पनि अनलाइनमा उपलब्ध छन्। अनलाइनमा उनले फेस अफ the crowd नाम दिएर राखेका छन्। हालमा वरिष्ठ पत्रकार सञ्जय प्रधान स्वतन्त्र पत्रकारको रूपमा विभिन्न अनलाइन न्युज च्यानल र पोर्टलहरूमा आबद्ध भएर कार्य गरिरहेका छन् भने उनी समाचार विश्लेषक र विशेष स्तम्भकारको रूपमा कार्यरत छन्। वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई वर्ष 2022मा कालेबुङ प्रेस क्लबबाट एक्सेलेन्सी इन जर्नलिजम पुरस्कार पनि प्रदान गरेको थियो। जीटीएले पाद्री गङ्गाप्रसाद प्रधान स्मृति पत्रकारिता पुरस्कार गिदोन लेप्चा हुँदै जोएल राई र मोहन लामा हुँदै यसपालि खरसाङका वरिष्ठ पत्रकार सञ्जय प्रधानलाई प्रदान गरिने भएको छ। आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।